किन यस्तो दुःख गरेको?
यो देखाइदेऊ नानी जुम गरेर। Like, share,
like, भयो।
लाइक, सेयर, कमेन्ट
लाइक, सेयर, कमेन्ट
गरिदिनु होला सबैले।
गरिदिनु होला सबैले।
हाई एभ्रिवान, आज चाहिँ म घर आइपुगेको छु, मेरो घर माइता घर नेपाल। अनि सो म चाहिँ धेरै खुसी छु। अनि सी is my मम, आमा। अन्त आमा खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी हुनुहुन्छ है?
खुसी छु।
अन्त छोरीलाई कति सम्झिनुहुन्थ्यो?
कति सम्झिन्छु, सम्झिन्छु नि। अब छोरीलाई सम्झिन्थेँ, ज्वाइँलाई सम्झिन्थेँ। म बहुत खुसीमा छु नि आज। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो आमा चाहिँ धेरै एजको भइसक्नु भएको छ, तर पनि एकदम बोली चाहिँ तगडा छ हो पहिल्यैदेखिको। अनि अहिले यतिको तगडा हुनुहुन्छ भने पहिला झन् कतिको तगडा हुनुहुन्थ्यो होला यङमा। अनि म धेरै सम्झिन्छु, आमाले चाहिँ मलाई एकदमै धेरै दुःख गरेर मलाई हुर्काउनु भएको, मलाई मात्रै नभएर हामी सब परिवारलाई। अनि पापा कति वर्ष पो बिमार हुनुभएको थियो पापा?
पापा त बिमारी 14 वर्ष भयो।
14 वर्ष पापा बिमार हुनुहुँदा पनि आमा एक्लैले फ्यामिलीलाई अगाडि बढाउनु भएको कुराहरू सम्झिन्छु। अन्त एकदमै धेरै मन दुख्छ कहिले कहिले चाहिँ, तर पनि अब के गर्नु, छोरी चेलीको जात हुर्काउनु बढाउनु भयो। अनि अब ज्वाइँको घर गइ गए, के गर्नु आमा?
अब के गर्नु त, अब छोरी चेली भनेको अब ज्वाइँ चेला कुटुम्बकै हो। अनि हामीले अब घरमा राखेर भएन। अनि मेरो ज्वाइँ अब धेरै राम्रो, परमेश्वरले आशीर्वाद दिनुभएको छ। अब आमाको कोखै पेटैबाट परमेश्वरले हाम्रो मेरो ज्वाइँलाई यस्तो धेरै राम्रो काम कुरो दिनुभएको हो। उसलाई आर्मी बनाउनु भयो। धेरै परमेश्वरलाई धन्यवाद दिन्छु म। अब जीवन परमेश्वरकै हो। अन्त त्यसमा म धेरै धेरै नै म आशीर्वाद दिन्छु छोरीलाई, ज्वाइँलाई।
तर मलाई कहिले कहिले लाग्छ नि, अझै पनि अब कति कुरामा आमाले दुःख गर्नुहुन्छ होइन, तर पहिला जस्तो दुःख गर्नु पर्दैन, किनभने तपाईँसँग राम्रो छोरा बुहारी हुनुहुन्छ होइन। मलाई चाहिँ टेन्सन चाहिँ त्यो कुरामा चाहिँ छैन, तर पनि अब कहिले कहिले चाहिँ मैले न छिटो पो बिहा गरेँ कि जस्तो हुन्छ नि हो।
होइन।
अन्त तर पनि अब मलाई पनि त्यस्तो केही कुरामा दुःख छैन, ज्वाइँ राम्रो होइन हुनुहुन्छ। अनि अब तपाईँहरूको आशीर्वादले, तपाईँले मलाई राम्रो शिक्षा दिनुभएको कारणले अहिलेसम्म म राम्रोसँगले बुहारी भएर बस्न पाएको छु होइन।
हजुर।
अनि उता पनि आमा बाबा एकदमै राम्रो हुनुहुन्छ हो। अनि म पनि धेरै खुसी छु हो। अनि आज चाहिँ अनि म माइत आएको उपलक्ष्यमा चाहिँ आमाहरूले हुनु त केही नल्याउनु भन्नुहुन्छ, तर पनि मैले आमाको लागि म र ज्वाइँले सानो केही कुरा ल्याइदिएको छु ल। खोल्नुहोस् त, यो खोल्नुहोस्, खोल्नुहोस् त। ब्याग कस्तो लाग्यो?
राम्रो लाग्यो नि नानी।
हो,
हो, मन पर्यो मलाई, साह्रै मन पर्यो।
दामी लाग्यो?
दामी, दामी।
हो, मन पर्यो?
मन पर्यो। तर अब परमेश्वरले धेरै धेरै धन्यवाद दिन्छ मेरो छोरी ज्वाइँलाई। अनि नानी छोरी अब जन्म आमा बाबुले जन्म दिन्छौँ हामी, खानापिना पकाएर, खाना पकाएर हामीले भान्सा हामी दिन सक्छौँ।
अलिक परबाट गर न।
तर हामीले भाग दिनु सक्दैनौँ, भाग्य दिनु सक्दैनौँ, परमेश्वरले दिनुहुन्छ भाग्य। यसमा नानी धेरै धेरै धन्यवाद छ। म ज्वाइँ छोरीलाई आशीर्वाद दिन्छु, मेरो सम्झीलाई धन्यवाद दिन्छु। अनि आमा पापालाई जीवन पुस्तकसम्म आमा पापा सासू ससुरालाई धेरै राम्रो गर्नु नानी। आमा सासू ससुरालाई धेरै राम्रो गरेछ भनेदेखि आफूलाई पनि पछि आफ्नो छोराछोरीले धेरै राम्रो गर्छ। त्यो सोच्नु आफूले सिकाउनुपर्छ आफ्नो नानीहरूलाई। अनि त्यस कारणले गर्दा पहिले मलाई धेरै दुःख थियो। पापा 14 वर्ष बस्दाखेरि मैले कतिवटा कुरा दुःख गरेँ होला। मैले भएकै कुरो भाइ बहिनीलाई मैले तेरो दाजुहरूलाई मैले पढाउन सकिनँ। अलिअलि अब उनीहरूको नामसम्म त पढ्छ, पढ्यो, तर अब अलिकति बेसी भन्ने चाहिँ मैले छोरीलाई मैले पढाएँ र अब दुःखले पढाएँ कि सुखले पढाएँ, आफ्नो आफ्नो भाग्य हो छोरी। अहिले मेरो नातिनी छ, नातिनीलाई भन्छु म, पढ्नु नानी पढ्नु, तेरो आमा पापा अब गएको छ, कमाउनु गएको छ, तैँले फिकर नमान, हामी छँदैछौँ छँदैछौँ, तेरो देमा देवा छ, म छु, तँलाई हर्जा खर्च के हुन्छ कसो हुन्छ भन्नु, हामी दिन्छौँ भनेर भन्छु। पढ्दैछ मेरो नातिनी।
अन्त आमाको के अरे इच्छा चाहिँ पहिला दार्जिलिङ जाने थियो होइन। मैले दार्जिलिङ त त्यस्तो धेरै घुमाउनु पाएको छुइनँ होइन। अन्त आमाको एउटा इच्छा चाहिँ थियो होइन, अन्त कानमा लगाउने होइन होइन। अन्त कानमा लगाउनु कतिको मन छ?
अब त नानी हौ, म त कानमा लाउनु भनेर चाहिँ अब अस्ति देखेँ कि पर हाम्रो उसमा दिदीले अब खाइ नखाइकन अब बनायो।
भोलि भोलि विवाह छ भोलि।
अनि जाँगेटा कपुरमा लाउँदाखेरि त होइन झन्डै आधी केजीको पोका जस्तै सुन त झिक्यो। बिचरा दिदीले लाउनु पाएन, खल्तामा पस्नु पाएन। अन्त त्यसो गर्दा त्यो देखेर त मन पो मऱ्यो हौ छोरी, मन पो मऱ्यो हौ।
मन पो मर्यो हो।
बुढा त्यो सुन किनेर बरु खाएर डुलेर हिँड्छु भन्ने सोचाइ पो भयो हौ।
हो, अनि मन परेन अब सुन लाउनु?
मन परेन, मन परेन, त्यो देखिगएँ। अब त्यो राम्रै त्यो हेरि नसक्नु भएर त अब खाल्टामा डुबाएपछि त अनि
अनि तपाईँको यो कानमा लाउने इच्छा छोरी ज्वाइँले पुरा गरिदियो भने चाहिँ लगाउनुहुन्छ?
अब त्यो त अब कुनै त अनि अब त्यो त अब होइन, दुःख नगर्नु नानी, दुःख नगर्नुहोस्।
हो।
बरु यस्तोहरू बरु लुगा फाटाहरू
लु यो खोल्नुहोस् त, के रहेछ के रहेछ यो खोल्नुहोस् त,
होइन। अब किन चाहिँ के चाहिँ अन्त यो यस्तो नानु, अन्त यो के चाहिँ ल्याइदिनु भयो त?
जुम गराएँ।
अब यो कसरी खोल्नु
यताबाट कि कताबाट चाहिँ, यताबाट छ।
उतापट्टि हो।
यसरी? ए अनि त अनि किन यस्तो दुःख गरेको?
यो देखाइदेऊ नानी जुम गरेर। सानो भए पनि ल्याइदिएको छु म। अन्त अब नेक्स्ट टाइम चाहिँ यसमै हामी उयो थपेर फेरि मरवाडी बनाइदिनेछौँ। तपाईँलाई मरवाडी लाउनु मन छ नि त, तर अब अहिले नै हामी पनि सकेनौँ होइन।
हुन्छ।
अन्त अहिले हामी तपाईँलाई थाहा छ हाम्रो घर बनिँदैछ हो। अब नेक्स्ट टाइम मरवाडी ल यसमै मिसाएर ल।
ए
अब अहिले चाहिँ यो लगाउनु ल।
हुन्छ। अन्त दुःख नगर्नु, ज्वाइँले अन्त कति दुःख गरेको पो त नानी यो त। अनि त म त दुःख लाग्छ नि त। अब धेरै सोच्नु पर्यो छोरी। अब
त्यो बङ्गाइदिनु भन्थेँ।
यो है एकछिन काट त नानी। आमाको त लोत्कीको पो छ त नि। कस्तो लाग्यो अन्त आमालाई?
काट्नै होइन मलाई त।
राम्रो लाग्यो नि,
नकाट न, भिडियो गर त फेरि।
राम्रो लाग्यो नि छोरी,
गरिरहेको छु।
60मा लैजाऊ त, 60।
राम्रो लाग्यो। अन्त म त दुःख लाग्छ नि त फेरि ज्वाइँ छोरी ज्वाइँलाई कति पिर दिनु, कति कति सम्झिन्छु नि त।
मन पर्यो?
मन पर्यो नि नानी।
यसै है, मलाई भचाउनु सक्ने त अहिले एकछिन यत्तिकै होस्, राम्रो देख्यो त।
ए
यो चाहिँ आमाको लागि हो। आमाले हामीलाई धेरै दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो। अन्त धेरै सम्झिन्छु नि, के गर्नु आमा, अब बिहा गरेर गइहालेँ, तपाईँ बिमार हुँदा पनि आउनु पाउँदिनँ हतपत, पापा बिमार हुँदा पनि। अब यो छोरी ज्वाइँको तर्फबाट ल, छोरी ज्वाइँलाई, ज्वाइँले छोरी लग्दै गयो, अब ज्वाइँले यसैमै
हुन्छ।
भएन,
आउँदैछ।
के पो गर्दैछ आमाको कान दुखिसक्यो त।
पापा हुनुहुन्छ, पापा ज्वाइँ हुनुहुन्छ,
छिर्यो स्वाट्टै उता दुलोमा छिरायो, त्यहाँदेखि यता ट्याक्कै घुमाउनु मात्रै छ हौ।
पापा।
हेलो।
के गरेको?
आँखै देखेन नानी।
पापाले टर्चै देखाइदियो।
जुम गरेँ।
यत्रो नाक देख्नु।
यताको चाहिँ राम्रो लगाइदियो कि यताको अझै लाउनु बाँकी नै छ।
फेरि खाँदो रहेछ।
कति खाएको
मुख चलाक चलाक।
देखायो है।
देखाइदिँदैछ।
60मा राख न उयो।
60मा छ त।
ल।
आम्मा, कसरी राम्रो देख्यो।
कस्तो देख्यो मुमालाई?
क्युट।
जुम गरिदेऊ त। ल, राम्रो देख्यो। आमाको इच्छा पनि यतिको ठिक्कै देख्यो आमा।
मेरो इच्छा पुरा भयो, मेरो छोरी ज्वाइँले इच्छा मेरो पुरा गरिदियो। धेरै धेरै धन्यवाद छ परमेश्वरमाथि मेरो छोरी ज्वाइँलाई।
अब आमाको ट्रेनमा चढ्ने इच्छा छ, मलाई थाहा छ नि। आमाले मलाई सानो हुँदा पनि भन्नुभएको थियो, सानो हुँदा त होइन, अब ठिकैको थियो होला, आमाले दार्जिलिङको ट्रेनमा चढ्ने इच्छा छ भन्नुहुन्थ्यो। अनि त्यो इच्छा मलाई पनि थाहा भइरहेछ। अब अलिक समयमा ज्वाइँले गाडी पनि निकाल्छ, त्यस पछाडि सबैजना जानुपर्छ ल।
ड्राइभर चाहिँ म।
ल, अन्त कस्तो लाग्यो अहिले?
राम्रो लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो?
खुसी लाग्यो।
अब मेरो भिडियोमा के भनिदिनुहुन्छ?
धन अब नानीको अब यसरी आमालाई लुगा फटा लिएर, सुन चाँदी लिएर नानीले अब आमालाई सुधारेर मेरो ज्वाइँले धेरै सम्पत्ति लाएर मेरो छोरीलाई यो मोबाइल किनिदिनु भएको हगि।
मैले अस्तिको पालि मोबाइल ल्याइदिएको।
अस्तिको पालि नानीले मोबाइल ल्याइदियो, यो पालि अब यसरी ल्याइदियो नानी। अब चाहिँ यो आकाशबाट झरेको ढुङ्गा मुढा होइन, अब चाहिँ आमालाई इच्छा पुग्यो, अब चाहिँ आमालाई नल्याइदिनु ल।
अन्त आमा पापा छ र त ल्याइदिन्छु त हौ।
हो कि हुन्छ, मलाई दुःख लाग्छ।
अब मेरो भिडियोमा नि
कति चाहिँ अब मैले दिनुपर्ने केही छैन।
के छ र अन्त, आमा सधैँ हुनुहुन्छ, सबभन्दा ठुलो कुरा त्यो नि। छोराको त आमा बाउलाई म हेरिहाल्छु दुःख सुखमा, बिमार हुँदा। अब आफ्नै आमाले जन्माएकोसँग छोरी चेलीको जात भनेको के होला? आफ्नै जो आमाले जन्म दियो, ऊ आमालाई त दुःख बिराम हुँदाखेरि हेर्नु त पाउँदैनौँ रहेछौँ, टाढो हुन्छौँ हो, घरिघरि आउनु पाउँदैन, अब फोनमा मात्रै हो, हो। त्यही भएर केही दिनु नसके पनि आमाको इच्छा कहिले कहिले पुरा गरिदिएको नि त।
हुन्छ।
ल, अब छोरीको च्यानलमा लाइक, सेयर, कमेन्ट गरिदिनु भन्नु न। छोरीको च्यानलमा।
छोरीको च्यानलमा
like, share, comment.
Like, के हो?
share.
Comment.
Like, share, comment. Like, share, comment.
Like.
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 Share.
Share. भयो।
Like, share, comment गरिदिनु होला सबैले।
गरिदिनु होला सबैले।
माया गरिदिनु होला।
माया गरिदिनु होला।
सबैजनाले छोरी।
सबै छोरी ज्वाइँलाई माया गरिदिनु होला।
नयाँ छ भने सब्सक्राइब।
अहिलेलाई बाई।
बाई।
ल, ल।
केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने, अब जसरी म बिहा गरेर गएर पनि म आफ्नो आमा पापालाई यति धेरै माया गर्छु। अनि हुनु त सबैजनाले माया त गर्नुहुन्छ हुन्छ, तर कतिजनाले चाहिँ गर्नुहुन्न, मतलब अब हुन्छ नि आफ्नै व्यस्ततामा, प्लस अब बिहा गरेर गइसके पछाडि चाहिँ आफ्नै दुनियाँमा हराउनुहुन्छ। तर त्यस्तो चाहिँ नगर्नु होला, किनभने आफ्नो जन्म दिने बाउ आमालाई चाहिँ हामीले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन अनि धेरै माया दिनुपर्छ जति सक्दो भन्न चाहन्छु। अनि सबैजनालाई thanks for watching our video. अहिलेको लागि बाई।